नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, केही बेरमा अर्को एउटा स्पेसल एपिसोडका साथमा उपस्थित हुने तयारीमा हामी छौँ। न्युज 24 टेलिभिजनको कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत हुनुभन्दा अगाडि फेसबुक लाइभ मार्फत तपाईँलाई केही जानकारी दिने गर्दछु म। तपाईँलाई रिमाइन्ड गराउनको लागि पनि यो काम लाग्छ र के के विषयहरू रहेछन् भन्नका लागि पनि केही जानकारी दिन्छ। तैपनि छुटाउनु हुने दर्शकहरूको लागि हामी युट्युब च्यानलमा कार्यक्रमहरू त राख्छौँ नै राख्छौँ। आज एकदमै स्पेसल एउटा स्टिङ अपरेसन, अहिले एसईको एक्जाम चलेको छ। अघिल्लो पुस्ता यसलाई एसएलसी भन्दथ्यो, आइरन गेट भन्दथ्यो। हुन त ग्रेडिङ सिस्टममा गइसकेपछि अघिल्लो जेनेरेसनले अथवा अघिल्लो पुस्ताले जुन एउटा पुस्ता जसले चाहिँ नि त्यसलाई आइरन गेट भन्यो, त्यो ग्रेडिङ सिस्टममा थिएन कि पास अथवा फेलको सिस्टममा थियो। त्यसलाई जति महत्त्व त्यतिखेर दिइन्थ्यो, आजको दिनमा त्यति धेरै महत्त्वपूर्ण त नहोला भन्ने एउटा तर्क त छँदैछ। खैर, त्यसमा तर्क गर्न खोजिएको होइन आज, त्यो होला अथवा नहोला। तर कुनै पनि एक्जाम त्यसको मर्यादा, कुनै पनि जाँचको मर्यादा, त्यसको अनुशासन अत्यन्त महत्त्वपूर्ण हुन्छ। आज हामी एउटा यस्तो स्टिङ अपरेसन मार्फत तपाईँलाई देखाउन गइरहेका छौँ। भित्रबाट फोन लगेर परीक्षार्थीले जसले जाँच दिइरहेका छन् उनले फोटो खिचे प्रश्नको, त्यो फोटो उनी कहीँ भएका आफ्ना मित्र आफन्तलाई प्रश्न पठाउँछन् मेसेन्जर मार्फत र मेसेन्जरमा त्यो प्रश्नको जवाफ आउँछ र त्यो जवाफ मजाले उनी सार्छन्। यसको हामीले स्पेसल स्टिङ अपरेसन गरेका छौँ। उनले कसलाई पठाए त्यति मात्र होइन, परीक्षा केन्द्रको बाहिरपट्टि भएको कुनै एउटा पसलमा, चिया चमेना पसलमा आरामसँग केही मानिसहरू बसेका छन् र यो चिट चोराउने भनिन्छ, चिट गर्ने भन्नु त्यसलाई अब बोलीचालीको भाषामा चिट चोर्ने भन्ने अब चलन छ, चिटिङ गर्ने भनौँ, त्यो चिट चोर्ने नै भनौँ न यसलाई। चिट चोर्ने प्रक्रिया यस्तो गजबले चलेको छ कि भित्रबाट प्रश्नहरू आउँछ, परीक्षार्थीहरू प्रश्न पठाइरहेका छन्, बाहिर चिया पसलतिर बसेका मानिसहरू आरामसँग फोटो हेर्दै त्यसको जवाब पठाउँदै गरिरहेका छन्। आनन्दले चलेको छ। क्या एसी यो काठमाडौँको विषय हो, कुनै दूरदराजको कुनै गाउँको विषय होइन। काठमाडौँमा भएको विषयको स्टिङ अपरेसनको स्पेसल रिपोर्ट आजको कार्यक्रममा छ, जसलाई हेर्दा तपाईँ आश्चर्यचकित पर्नुहुनेछ। त्यस कारणले आजको कार्यक्रम एकदमै स्पेसल छ। हाम्रो टिमले अत्यन्त स्रोतकोबाट सूचना लिएर, जानकारी लिएर, संवेदनशील हुँदै अत्यन्तै गहिरो तरिकाले त्यसलाई अध्ययन गरेर बुझेर एका बिहानै गरेको स्टिङ अपरेसन, सफल स्टिङ अपरेसन आजको कार्यक्रममा हामी देखाउन गइरहेका छौँ। र हामीले यो सँगै प्रहरीको मद्दत लियौँ। प्रहरीले केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएको पनि छ। यस विषयको स्पेसल रिपोर्ट आजको कार्यक्रममा तपाईँका लागि हामीले प्रस्तुत गर्न गइरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा दर्शक महानुभावहरूले याद गर्नुभएको होला, नियमित दर्शक महानुभावहरूले, कि हामी विशेष क्षमता भएका मानिसहरू, जो अपाङ्गता भएका भनिन्छ, तर म विशेष क्षमता भएका साथीहरू भन्न रुचाउँछु, उहाँहरू विशेष गरेर आज व्हिलचेयरवालाहरूको विषयमा कुरा गर्दैछु। र यहाँलाई थाहा होला, कार्यक्रमको नियमित दर्शक हुनुहुन्छ भने कि हामी यस्तो विशिष्ट क्षमता भएका, विशेष किसिमको क्षमता भएका मित्रहरूका लागि, साथी दाजुभाइ दिदीबहिनीहरूका लागि सबैभन्दा चर्को आवाज उठाउँदै आइरहेका छौँ र आज पनि त्यसलाई निरन्तरता प्रदान गर्ने बेला आएको छ। किनभने एउटा अत्यन्तै महत्त्वपूर्ण एउटा कार्यक्रमको हामीलाई जानकारी आयो, एउटा न्युज हामीलाई प्राप्त भयो कि सडकको पेटी अपाङ्ग मैत्री नबनाएका कारणले व्हिलचेयर सवार गर्नुहुने साथीहरूले त्यो पेटीलाई भत्काउनु भएछ, एक किसिमको विरोध गर्नुभएछ त्यसलाई भत्क्याएर। वास्तवमा नै यदि सहर हिँड्न सक्ने, चल्न सक्ने, देख्न सक्ने मानिसहरूका लागि मात्र बनाउने हो कि सबैका लागि बनाउने हो, यो महत्त्वपूर्ण प्रश्न हो। यस्तो बाटो छ, त्यसमाथि हिलो धुलो र बाटोको खाल्डाहरूको यो बीचमा व्हिलचेयरमा सवार गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूले कुन पीडा भोग्नु परेको छ होला, सार्वजनिक सवारी साधनमा कसरी चढ्नुहुन्छ होला, सहरमा आवत जावत कसरी गर्नुहुन्छ होला। आज हिजोको दिनमा त्यो सोचिएन अर्को कुरा हो, तर आजको दिनमा पनि त्यो कुरालाई नसोचिकन निर्माण भइरहेको छन् भने त्यसको विरोध गर्नै पर्दछ। विरोध स्वरूप भत्काउनु भएको, उहाँले बन्दै गरेको चिजलाई भत्काउनु भएको, त्यसले एउटा सङ्केत पक्कै पनि गर्दछ। तर सडक निर्माण हुँदा, इन्जिनियरिङ गर्दा अथवा त्यसको नक्सा पास हुँदा अथवा विभिन्न प्रक्रियागत रूपमा त्यो अगाडि बढ्दा यो हुनु जरुरी छ कि सडक अपाङ्ग मैत्री अनिवार्य हुनुपर्दछ, अनिवार्य हुनुपर्दछ। हात गोडा सबल भएका, आफ्नो मन लागेको तरिकाले बसमा झुन्डिएर समेत यात्रा गर्न सक्ने, हिँडडुल्के दौडधुप गर्न सक्ने, खाल्डाहरू नाग्न सक्ने, जम्प गर्न सक्ने, मार्शल आर्टमा देखाए जस्तो उडौला जसरी जम्प गर्न सक्ने मानिसहरूको लागि मात्र होइन देश, ती मानिसहरूका लागि पनि हो जो व्हिलचेयरमा सवार हुनुहुन्छ, दृष्टिविहीन मित्रहरूका लागि हो, अन्य विभिन्न किसिमका शारीरिक केही दुर्बलता, केही अपाङ्गता, जसलाई विशेष क्षमता म भन्न रुचाउँछु, विशेष क्षमता भएका ती सबैका लागि हुनुपर्दछ। यस अर्थमा उहाँहरूको पक्षमा एउटा दरिलो आवाज आजको कार्यक्रममा उठाउने विचार गरेका छौँ। कृपया हेर्ने प्रयास गर्नुहोला आजको कार्यक्रममा। त्यो सँगसँगै एउटा गत कार्यक्रमदेखि पेन्डिङ भएको विषय तनहुँको एउटा अस्पताल जो बन्द छ त्यसबारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। स्थानीय निकायमा अधिकार आइसकेपछि एउटा ठुलो कन्फ्युजन भएको छ कि यो कसले हेर्ने, जिल्ला जनस्वास्थ्य कार्यालयले हेर्ने हो कि अस्पताल सम्बन्धी विषयहरू अथवा स्वास्थ्य सम्बन्धी विषयहरू अथवा नगरपालिका महानगरपालिकाहरूले हेर्ने हो कि। यो बडो एउटा अन्यल बीच केही अस्पतालमा औषधिहरू छैनन्, लापरवाही भएको छ, कति अस्पताल बन्द भएका छन्। त्यस कारणले हामी सहरमा सुविधा सम्पन्न ठाउँमा बसेकाहरूका लागि त एक कलमा डाक्टरको चाकडी नै होला, तर दूरदराजमा गाउँमा कतिपय ठाउँहरूमा एउटा अस्पताल, एउटा स्वास्थ्य चौकीको यति ठुलो महत्त्व छ कि त्यसलाई हामीले महसुस गर्न सकेनौँ भने हामी स्वार्थी ठहरिन्छौँ। त्यस अर्थमा पनि यस्ता विषयलाई कार्यक्रममा विशेष प्राथमिकतासहित बारम्बार हामी फलो गर्दछौँ। आज त्यस विषयको पनि एउटा कार्यक्रम छ भन्दै अब स्टुडियोतर्फ लाग्ने बेला आइसकेको छ र आजको कार्यक्रमको सुरुवातमा म एउटा हयात रेजिडेन्सी होटलको बारेमा केही कुरा भन्न गइरहेको छु। 40% सम्म सरकारको सेयर रहेको हयात रेजिडेन्सी होटल 25 वर्षसम्म घाटामाथि घाटा, घाटामाथि घाटा लागेको देखाइएको छ। तर लगानीकर्ताहरू, सञ्चालकहरू भने झन् झन् धनी भएका छन्। सरकारको 40% सेयर घटेर अब जिरो हुने अवस्थामा, जुन रफ्तारमा गइरहेको छ, जिरो हुने अवस्थामा भएको छ। व्यक्तिको नाममा सरकारी जमिन जाने क्रम बढेको छ। त्यसैलाई लिएर आजको कार्यक्रममा विशेष कुरा भन्ने विचारमा रहेको छु। भन्दै म अहिले फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। देश विदेशमा बसेर हामीलाई हेरिरहनुभएका सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमलाई हेर्ने प्रयास गर्नुहोला। अहिलेलाई म फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। नमस्ते।